मुटु बिना बाँचेका मान्छे, माया बिना हाँसेका मान्छे, कोही देखेका छौ र कतै भेटेका छौ र, कोही देखेका छौ र।
उहाँले चाहिँ बाबुको स्वर सुनिसके पछाडि, उमङ्ग टिभीमा बाबुको स्वर हेरिसके पछाडि उहाँले सिधै फोन गर्नुभयो र मलाई उहाँले भन्नुभयो कि म बाबुको लागि एउटा गीत दिन्छु, बाबुको साँच्चीकै स्वर मिठो रहेछ, बाबुलाई म अगाडि बढाउँछु, म पनि गलकोटकै मान्छे, मैले बाबुको लागि हेर्नुपर्छ भनिसके पछाडि मलाई एकदमै खुसी लाग्यो।
खासमा कस्तो भने म उमङ्ग मिडियाबाट गएको अर्जुनको इन्टरभ्यू हेरेँ होइन। म आफैले कस्तो भने म पनि एउटा सर्जक, हिजोको दिनमा श्रीकृष्ण बमल्लले पनि धेरै सङ्घर्ष गरेर यहाँसम्म आयो है। जब अर्जुन म केही गर्न नसकेर, गीत रेकर्ड गर्न नसकेर म गलकोट फर्केँ भन्ने कुराले मलाई चसक्क यस्तो छोयो कि जुन ठाउँमा श्रीकृष्ण बमल्ल आफै फर्किरहेको छ।
दाइलाई पनि त अरू गीतहरू सुन्न मन लाग्यो होला नि, उमङ्ग टिभीमा तपाईँले इन्टरभ्यू त हेर्नुभयो, अरू अरू गीत भाइले पनि भाइको आवाजमा यस्तो गीत मलाई सुन्न मन लागेको छ, एउटा यस्तो गीत गाइदिए हुन्थ्यो भन्ने जस्तो हुन्छ नि।
आफू दुखी बनेर तिमीलाई खुसी दिए सारा, मैले माया गर्दा गर्दै किन हुन्छौ टाढा, किन हुन्छौ टाढा।
Umang TV, a bunch of entertainment. नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ उमङ्ग टिभी अनि उमङ्ग टिभीको साथमा छु म पारस भट्टराई र मलाई क्यामेरामा हेल्प गर्दै हुनुहुन्छ शिशिरजङ गिरीले। र एक हप्ता अगाडि मैले गलकोटमा गएर एकजना भाइको प्रतिभा तपाईँहरू माझ राखेको थिएँ। भाइको नाम चाहिँ अर्जुन परियार। धेरै राम्रो रेस्पोन्स दिनुभयो, धेरै राम्रो गीत रहेछ, भाइको गीत गाउने तरिका रहेछ, स्वर पनि धेरै राम्रो रहेछ भनेर भन्नुभयो। त्यसै क्रममा चाहिँ एकजना एकदमै चर्चित सर्जक, म एकछिन पछाडि नाम भन्नेछु, उहाँले चाहिँ बाबुको स्वर सुनिसके पछाडि, उमङ्ग टिभीमा बाबुको स्वर हेरिसके पछाडि उहाँले सिधै फोन गर्नुभयो र मलाई उहाँले भन्नुभयो कि म बाबुको लागि एउटा गीत दिन्छु, बाबुको साँच्चीकै स्वर मिठो रहेछ, बाबुलाई म अगाडि बढाउँछु, म पनि गलकोटकै मान्छे, मैले बाबुको लागि हेर्नुपर्छ भनिसके पछाडि मलाई एकदमै खुसी लाग्यो। र बाबुको जुन सङ्गीतमा लाग्ने चाह, एउटा गीत निकाल्ने इच्छा थियो बाबुको, त्यो पुरा हुँदैछ। र म ढिलो गर्न चाहन्न, आजको कार्यक्रममा हुनुहुन्छ अर्जुन परियार भाइ अनि साह्रै नै चर्चित गायक अनि सर्जक श्रीकृष्ण बमल्ल। स्वागत छ दुवैजनालाई।
धन्यवाद पारसजी। त्यसै गरी उमङ्ग मिडिया हेरेर बस्ने आदरणीय सम्पूर्ण तमाम दर्शक महानुभावहरूमा म सर्जक सङ्गीतकार श्रीकृष्ण बमल्लको तर्फदेखि हार्दिक हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु।
नमस्ते, पारस भट्टराई दाइले मलाई चाहिँ यहाँसम्म ल्याउने धेरै ठुलो हात छ। अनि श्रीकृष्ण बमल्ल दाजुले पनि फोन गर्नुभयो मलाई, अनि एउटा कल गर्नुभयो। अनि कल गरिसकेपछि उहाँले एउटा गीत दिन्छु, लेखिदिन्छु बाबु, तिमी काठमाडौँ फर्क भन्नुभयो उहाँले मलाई। अनि म काठमाडौँको यात्रामा काठमाडौँ फर्केँ। अनि पक्कै पनि
अब जति बेला मैले फोन गरेँ, श्रीकृष्ण दाइले मलाई फोन गर्नुभयो, यस्तो गायकले तपाईँलाई गीत रेकर्ड गर्नको लागि दिन्छु भन्नुभएको छ, त्यो सुनिसके पछाडि र प्रत्यक्ष तपाईँले श्रीकृष्ण बमल्लसँग कुराकानी गरिसके पछाडि तपाईँको मनमा के कुरा खेल्यो, के कुराले तपाईँ खुसी हुनुभयो, कस्तो भएको थियो तपाईँको मनको त्यो एक्सपिरियन्स बताइदिनुहोस् न।
मलाई श्रीकृष्ण दाजुले फोन गर्नुभयो, मलाई धेरै खुसी लागेको थियो। अनि बाबु अब म एक गाउँबाट फर्केँ सहर, अनि सहर फर्किसकेपछि अङ्कलसँग भेट भयो मेरो। अनि भेट भइसकेपछि बाबु तिमीसँग यस्तो छ, तिमी यसरी सिक्नुपर्छ, गर्नुपर्छ, नआत्तिनु पर्ने मलाई धेरै भन्नुभयो। अनि मलाई धेरै हौसला पनि दिनुभयो अङ्कलहरूले। अनि गीत पनि लेखिदिएको छु बाबु तिमीलाई गाउनको लागि भन्नुभयो अङ्कलले। म धेरै नै सङ्गीत पनि भरिदिनु भएको छ अङ्कलले।
सङ्गीत नै भरिदिएको छु,
मलाई एकदम खुसी पनि लागेको छ अङ्कलले मलाई यतिसम्म गर्नुभयो कि धेरै मेरो फर्स्ट गीत चाहिँ गर्न रेकर्ड हुँदैछ, मलाई धेरै खुसी लागेको छ।
रेकर्ड हुँदैछ।
अनि पारस दाइले पनि धेरै नै उ गर्नुभएको छ, कल गर्नुभयो, सबै इन्टरभ्यू ल्याउनु भयो। पारस दाई नभएको भए यो ठाउँमा आउने थिइनँ होला सायद।
जस्तो लाग्छ मलाई।
अब श्रीकृष्ण दाईलाई चाहिँ उहाँको आवाजमा के त्यस्तो देख्नुभयो र धेरै आवाजहरू तपाईँले भेट्नुहुन्छ। अब सङ्गीत बनाउनको लागि, सङ्गीतलाई दर्शक सामु प्रस्तुत गर्नको लागि त्यत्तिकै हुँदैन, खर्च पनि गर्नुपर्छ। तर बाबुको त्यो स्वर जुनमा चाहिँ तपाईँले चाहिँ अरू अरू व्यक्तिको पनि स्वर सुन्नुभएको थियो, अरू अरू भाइहरूको पनि स्वर सुन्नुभएको थियो, तर अर्जुन परियार भाइको स्वरले नै तपाईँलाई किन जित्यो त?
खासमा कस्तो भने म उमङ्ग मिडियाबाट गएको अर्जुनको इन्टरभ्यू हेरेँ होइन। म आफैले कस्तो भने म पनि एउटा सर्जक, हिजोको दिनमा श्रीकृष्ण बमल्लले पनि धेरै सङ्घर्ष गरेर यहाँसम्म आयो होइन। जस्तै म एक्कासी यहाँ चाहिँ आएको होइन। जस्तै हिजोको दिनमा मेरो पनि सुरुवाती गीत रेकर्ड गर्न नसक्नुको आफ्नो कारण होइन। अनि त्यसपछि अब स्ट्रगल पिरियडमा जसलाई पनि बाधा अडचनहरू आउँछ, अनि जस्तै हिजोको दिनमा गीत रेकर्ड गर्न पाए हुन्थ्यो भन्ने एक किसिमको अभिलाषा होइन। अनि त्यो हर जो जति सर्जक जति गीत सङ्गीतलाई माया गर्नुहुन्छ, जति आउनको लागि प्रवेश गर्नको लागि आतुर हुनुहुन्छ, सबैलाई यो चाहिँ हुन्छ नै। जब अर्जुन म केही गर्न नसकेर, गीत रेकर्ड गर्न नसकेर म गलकोट फर्केँ भन्ने कुराले मलाई चसक्क यस्तो छोयो कि जुन ठाउँमा श्रीकृष्ण बमल्ल आफै फर्किरहेको छ होइन, जुन ठाउँमा केही गर्न नसकेर एउटा गीत सङ्गीतमा एउटा गीत पनि रेकर्ड गर्न नसक्ने एउटा वातावरण नमिलेर श्रीकृष्ण बमल्ल गलकोट प्रवेश गर्दैछ भन्ने त्यो पात्र चाहिँ अर्जुन होइन कि अर्जुनको ठाउँमा म बसेर आफूलाई हेरेँ होइन।
हजुर, एकदम
अनि त्यो हेर्ने बेलामा होइन, म दिनानुदिन हामी यही सङ्गीतको लागि खटिरहेका छौँ, दिनानुदिन यही सङ्गीतको लागि हामी भनौँ न जीवनयापनै यहाँ बिताउने एउटा सोचमा छौँ भनेपछि अर्जुन जस्ता स्रष्टा, अर्जुनको जस्तो आवाज भएको व्यक्ति चाहिँ बाँच्नुपर्छ, भोलिको दिनमा चाहिँ भनौँ न एउटा राम्रो गायक भएर देखाउनुपर्छ भन्ने मनमा लाग्यो। अब त्यो मेहनत त उनको हातमा छ, कहाँ कति मेहनत गर्ने भन्ने कुरा त होइन, तर अहिलेको मात्र मेहनतले पनि ठुलो गायक चाहिँ बन्न सकिँदैन, तर पनि एउटा आफ्नो इच्छा चाहिँ पुरा गर्न सकिन्छ होइन। राम्रो गायक बन्नको लागि उनले चाहिँ मेरो मात्र होइन धेरै सङ्गीतकर्मीहरूको गीत गाउनुपर्छ र अझै आफूलाई खारेर निखारेर चाहिँ ल्याउनुपर्छ होइन। त्यो कारणले गर्दा मैले उनको लागि चाहिँ एउटा गीत तयार पारेँ होइन। त्यो गीतलाई चाहिँ फेरि पहिला अन्जु पन्तज्यूले पनि अहिले गाइसक्नु भएको छ। अब त्यसमा चाहिँ उनले अन्जु पन्तज्यूसँग एउटा डुएट गाउँदैछन्। हजुर,
अन्जु पन्त जस्तो एउटा राम्रो सिङ्गर नेपालको, त्यस्तो व्यक्तिसम्म गाउन पाउनु पनि, त्यस्तो व्यक्तिसँग गाउन पाउनु पनि अर्जुनको लागि धेरै ठुलो कुरा हो। अब हामी स्पेसली आज किन यो कार्यक्रम गरिरहेका छौँ भने आज अर्जुन भाइले गाउँदै गरेको गीत अन्जु पन्तको रेकर्ड भइसकेको छ, अनि त्यसपछि श्रीकृष्ण बमल्लको शब्द सङ्गीतमा रहेको गीतको हामी अफिसियल अनाउन्समेन्ट गर्दैछौँ र आज श्रीकृष्ण बमल्लले भाइ अर्जुन परियारलाई जुन गीत दिँदै हुनुहुन्छ त्यो गीत पनि हामी तपाईँहरूलाई थोरै सुनाउला है। त्यस पछाडि कस्तो लाग्छ तपाईँले प्रतिक्रिया दिनुहोला। गीत रेकर्ड भाइको गर्न बाँकी छ, तर भाइको आवाज तपाईँलाई यो गीतमा कतिको सुट भयो जस्तो लाग्छ तपाईँले पनि कमेन्ट गर्नैपर्छ। यदि सुट भएको छैन भने भनिदिनु होला है त। अहिलेको लागि कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु र गीत चाहिँ कस्तो छ त्यो भनिदिनुहोस् न थोरै।
गीतको बजार व्यवस्थापन कामना डिजिटलबाट हुनेछ होइन। हाम्रो राज काफ्लेजी हुनुहुन्छ। म थोरै शब्द र सङ्गीत हजुरहरूलाई सुनाउँछु, अर्जुनले सायद थोरै सुनेको छन्, त्यसपछि उनले पनि गुनगुनाउनेछन्। म पहिला थोरै गुनगुनाउँछु। मुटु बिना बाँचेका मान्छे, माया बिना हाँसेका मान्छे, कोही देखेका छौ र कतै भेटेका छौ र, कोही देखेका छौ र कतै भेटेका छौ र, बाँच्दैन मान्छे मुटु बिना, हाँस्दैन मान्छे माया बिना, म पनि बाँच्दिन तिमी बिना, म पनि बाँच्दिन तिमी बिना। अब अर्जुनको पाला।
साँच्चीकै एकदम मन छुने गीत, शब्द सङ्गीत सबै राम्रो।
मुटु बिना बाँचेका मान्छे, माया बिना हाँसेका मान्छे, कोही देखेका छौ र कतै भेटेका छौ र, कोही देखेका छौ र कतै भेटेका छौ र, बाँच्दैन मान्छे मुटु बिना, हाँस्दैन मान्छे माया बिना, म पनि बाँच्दिन तिमी बिना, म पनि बाँच्दिन तिमी बिना।
Thank you.
साँच्चीकै म पनि बाँच्दिनँ तिमी बिना होइन, कति मिठो गीत, कति मिठो सङ्गीत, शब्द पनि साँच्चीकै राम्रो लेख्नु भएको रहेछ। कसरी लेख्न पुग्नुभयो यो गीत चाहिँ?
यो गीत कस्तो भन्दा अब जस्तै मान्छेको एउटा जिन्दगी अनि माया प्रेम होइन, अब धेरै कुराहरू छन् त मान्छे एउटा जिउनुमा, मुटु बिना बाँचेका मान्छे अब त्यो पनि सम्भव छैन, हामीले कतै देखेको पनि छैन त्यो कुरा होइन।
हजुर,
अनि माया बिना हाँसेका मान्छे होइन, त्यो न कतै देखेका छौ या कतै भेटेका छौ र मैले त भेटेको छैन तिमीले पो देखेका छौ कि भनेर म कसैलाई इङ्गित गरेर एउटा प्रश्न राखिएको गीत चाहिँ हो।
एकदम हो, साह्रै राम्रो। अब भाइ अर्जुन परियारले चाहिँ श्रीकृष्ण बम मल्ललाई चाहिँ भगवान्को रूपमा हेर्नु भएको छ होला, पाउनु भएको छ होला। हुन त उहाँ भगवान् हुनुहुन्न, तर उहाँले गरेको काम साँच्चीकै एउटा सङ्गीतमा हिँडिरहेको मान्छेलाई यो जस्तो साथ दिनु ठुलोको एकदमै ठुलो कुरा हो, जुन चाहिँ श्रीकृष्ण बम मल्ल दाइले गर्नुभएको छ। र दाइ भाइ अनि हामी यसरी भेटघाट हुँदाखेरि चाहिँ दाइलाई पनि त अरू गीतहरू सुन्न मन लागेको होला नि। उमङ्ग टिभीमा तपाईँले इन्टरभ्यू त हेर्नुभयो, अरू अरू गीत भाइले पनि भाइको आवाजमा यस्तो गीत मलाई सुन्न मन लागेको छ, एउटा यस्तो गीत गाइदिए हुन्थ्यो भन्ने जस्तो हुन्छ नि, दर्शकहरूले पक्कै पनि सुन्न चाहनु भएको छ, एउटा इन्टरभ्यू त हेरिसक्नु भएको छ, धेरै राम्रो प्रतिक्रिया दिनुभएको छ। अहिलेको लागि चाहिँ तपाईँ अर्जुन भाइलाई चाहिँ श्रीकृष्ण दाइले जुन गीतको लागि जुन अफर गर्नुभयो, जुन मौका दिनुभयो, दाइलाई सम्मान गर्दै अनि त्यस पछाडि दर्शकहरूलाई सम्मान गर्दै चाहिँ एउटा रमाइलो गीत अथवा जस्तो गीत हुन्छ तपाईँले एकदम मिठो गाउने गीत सुनाइदिनु पर्ने हुन्छ अहिलेको लागि चाहिँ।
आफू दुखी बनेर तिमीलाई खुसी दिए सारा, मैले माया गर्दा गर्दै किन हुन्छौ टाढा, किन हुन्छौ टाढा, आफू दुखी बनेर तिमीलाई खुसी दिए सारा।
यति नै।
कस्तो लाग्यो हजुरलाई?
राम्रो छ। अब गायकी आफ्नो आफ्नो हो होइन, अब यसमा चाहिँ प्रमोद खरेलज्यूले आफ्नै तरिकाले गाउनु भएको छ। यो गीत मैले गाएँ भने आफ्नै हुन्छ, अर्कै तरिका हुन्छ। अब अर्जुनको गाउने तरिका पनि एउटा शैली छ नि, जुन एउटा शब्द लिने अनि अब सङ्गीत एउटा सुनेको भरमा हो नि त उनले गाउने होइन, त्यो चाहिँ एकदम बेटर राम्रो छ।
अब श्रीकृष्ण बम मल्लको परिचय धेरैलाई थाहा छ, धेरै राम्रा राम्रा गीतहरू दिनुभएको छ होइन। अब भाइलाई पनि त श्रीकृष्ण दाईको आवाज सुन्न मन लागेको होला प्रत्यक्ष, अघि पनि तपाईँहरूले गर्दै गरेको गीत दाइले र तपाईँले गाउनुभयो। श्रीकृष्ण दाईको कुनै गीत सुन्न मन लागेको छ दाई? अहिले प्रत्यक्ष हुनुहुन्छ तपाईँसँग?
एउटा गीत सुन्नु मन थियो, शङ्का गर्ने तिम्रो बानी, एकदम मिठो लाग्छ मलाई सब।
अर्जुनको यो आग्रह, नयाँ प्रतिभाको आग्रह होइन, जस्तै कसैको गीत नसुनेसम्म प्रभावित नभएसम्म यो क्षेत्रमा लाग्नलाई पनि गाह्रो छ। खुसी लाग्यो मेरा केही गीतहरू सुन्दा रहेछु गलकोटमा बसेर पनि। म सम्पूर्ण दर्शक र अर्जुनको लागि म एउटा गीत शङ्का गर्ने तिम्रो बानी शङ्कै शङ्कामा मलाई छोड्यौ, शब्द सङ्गीत म आफैले गरेको छु भनेपछि यो गीतलाई गायक नरेन्द्र प्यासीज्यूले निकै मिठो गरी गाउनुभएको छ, कतिले सुन्नु भएको छ, म सुनाउँछु। शङ्का गर्ने तिम्रो बानी शङ्कै शङ्कामा मलाई छोड्यौ, नाता साइनो तोडेपछि मलाई पनि छोडेपछि तिमीले कसलाई रोज्यौ, जीवन कता मोड्यौ, शङ्का गर्ने तिम्रो बानी। पुग्यो।
पुग्यो पुगेन? पुग्यो।
सङ्गीत भनेको प्यास पनि हो एउटा, मेटाउनु पर्छ भन्ने।
सङ्गीत सुनिसके पछाडि साँच्चीकै कहिलेकाहीँ आफूलाई स्ट्रेस भएको छ भने, तनाव भएको छ भने तनाव मुक्त हुन्छ।
एकदम
सङ्गीत त्यस्तो, सङ्गीतमा त्यस्तो शक्तिशाली चिज मिसिएको हुँदो रहेछ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ र दर्शकहरूले गीत पनि सुन्नुभयो, आउँदै गरेको अर्जुन परियार भाइले गाउँदै गरेको अनि श्रीकृष्ण बम मल्लज्यूले लेख्नुभएको, सङ्गीत भर्नुभएको र साथ दिनुभएको गीत आउँदैछ। यो गीत कहिलेसम्म आइपुग्छ हाम्रो दर्शकहरू सामु, यो पनि भनिदिनु पर्यो।
अब के छ भनेपछि यसको अब अर्जुनले प्र्याक्टिस गर्दैछन् होइन, अर्जुनले प्र्याक्टिस सिद्धाएपछि र अब यो गीत बजारमा ल्याउँदा ठिक हुन्छ होइन। अब चाहिँ जतिले अर्जुनको स्वर सुन्नलाई आतुर हुनुहुन्छ उहाँहरूको अगाडि ल्याउँदा पस्किँदा ठिक हुन्छ भन्ने अब एउटा वातावरण क्रिएट भएपछि हामी लगत्तै, किनभने यसको सम्पूर्ण चिजहरू बाजागाजादेखि लिएर एरेन्जमेन्ट सबै रेडी नै छ होइन। अब एउटा भोकल गरेर अब राम्रो भिडियो गरेर बाहिर निकाल्ने हामी सोचमा छौँ। अब जस्तै भिडियोको कुराहरू, जस्तै अब यो गीत त मैले रेडी गरेँ होइन, जस्तै अन्य गीतहरूबाट पनि अर्जुन आउनुपर्छ भन्ने सोच छ कसैलाई। अझ अर्जुनले अझ यस्तो गीत होइन कि अझ अहिलेको बजारले मागेको सम्पूर्ण दर्शक श्रोताहरू झुम्न खोजेको गीत पनि इच्छा जाहेर गर्नुहुन्छ। जस्तै ऊ चाहिँ एउटा गलकोटको प्रतिभा हो, गलकोटबाट धेरै कलाकारहरूले जन्म लिइसकेका छौँ होइन। भनेपछि अर्जुन जस्तो प्रतिभा भएको व्यक्ति पनि हजुरहरूले गलकोटबाट जन्मन चाहनुहुन्छ भनेपछि अब जस्तै धेरै हाम्रै साथी सर्कल, हाम्रो आफन्ती इष्टमित्रहरू विदेशमा हुनुहुन्छ अथवा नेपालमै स्वदेशमै हुनुहुन्छ, जसले अर्जुनको यो भोइस हेर्नु भएको छ भनेपछि र अझै अझै अर्जुन खाटेर आउनुपर्छ र उसले राम्रो चिजहरू ल्याएर आउनुपर्छ भन्ने एउटा सोच भयो भनेपछि हजुरहरूले अब अर्जुनलाई अथवा मलाई पनि हजुरहरूले सिधै सम्पर्क गर्न सक्नुहुनेछ, किनभने उसको लागि अन्य गीतहरू पनि हामी ल्याउन सक्छौँ। अब अर्जुनको भनाइ के छ यो बारेमा चाहिँ?
श्रीकृष्ण बममल्ल दाजु अङ्कलले मलाई चाहिँ धेरै गुण लाउनु भएको छ। मलाई म एउटा गरिबको छोरो अनि गीत रेकर्ड गर्न नसक्ने मान्छेको छोरो म, उहाँले एउटा फेरि नयाँ सङ्गीत भरेर एउटा गीत मलाई गाउन दिनुभएको छ। म त्यतिमै एकदम खुसी, धेरै खुसी नै छु। तपाईँहरूले मेरो गीत सुनेर कमेन्टहरू हेरी राम्रो राम्रो गर्नुभएको छ। मेरो केही खोटहरू छ भने तपाईँहरूले मलाई म्यासेज रिप्लाई गरिदिनु, सिधै
अनलाइन दिनु पऱ्यो सिधै, अब युट्युबकै तल पनि लेख्न सक्नुहुन्छ।
एकदम कमेन्ट गर्नु।
युट्युबमा कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि यो भेट एकदमै अविस्मरणीय रहनेछ, किनकि आज भाइ अर्जुन परियारले एउटा नयाँ सङ्गीतमा चाहिँ एउटा नयाँ बाटो पाएको छ। म आदरणीय गायक सर्जक श्रीकृष्ण बम मल्लप्रति एकदम आभारी छु र भाइलाई पनि thank you so much, thank you so much तिमीलाई।
Thank you, welcome, welcome दाजु।
धन्यवाद।
दर्शकबिन, आज हामी साँच्चीकै खुसी छौँ। आज एकजना भाइ जो सङ्गीतमा केही गर्न चाहने भाइ, एउटा बेसारा भाइलाई सहारा दिने श्रीकृष्ण बम मल्लप्रति पनि हामी आभारी छौँ। र श्रीकृष्ण बम मल्लले सङ्गीत अनि शब्द रचेको गीत भाइ अर्जुन परियारको आवाजमा केही दिनपछि तपाईँहरू माझ आउनेछ। तपाईँहरूले कमेन्ट लेखिदिनु होला त्यो गीत कस्तो रहनेछ र तपाईँलाई कस्तो कस्तो प्रकारको गीत अझै सुन्न मन लागेको छ अर्जुन भाइको आवाजमा, त्यो पनि लेखिदिनु होला भन्दै काठमाडौँमा छौँ हामी यति बेला, यो रागा स्टुडियोमा छौँ हामी। श्रीकृष्ण बम मल्लले जो एउटा राम्रो काम गरिदिनु भएको छ र भेट्न चाहन्छु, म गीत रेकर्ड गरिदिन्छु अर्जुन भाइको लागि भन्नुभयो र आज यो भेटघाट कार्यक्रम हामीले राख्यौँ। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू दिनुहोला भन्दै यतिन्जेलसम्म मलाई क्यामेरामा हेल्प गर्नुहुने शिशिरजङ गिरीप्रति आभार प्रकट गर्दै म तपाईँहरूको आवाजको साथी पारस भट्टराई भने उमङ्ग टिभीको यो कार्यक्रमबाट बिदा लिन चाहन्छु। नमस्कार।